यद्रूपेण यन्निश्चितं तद्रूपं न व्यभिचरति यत्तत् सत्यम। जो जुन रूपमा छ, जो जुन स्वरूपमा छ, त्यस स्वरूपमा यदि कहिले पनि कदापि परिवर्तन, परावर्तन, उपचय अपचय हुँदैन भने बुझ्नु पर्दछ त्यो सत स्वरूप हो भनेर। पूर्वमा पनि जो थियो, मध्यमा पनि छ र अन्तमा पनि जसको स्थिति छ बराबर। तर संसारका जति पनि जागतिक पदार्थ छन्, दृश्यमान पदार्थ छन्, यी सबै षड्भाव विकारयुक्त छन्। षड्भाव विकार शून्य हुन्छ त्यो सत पदार्थ भनेको। षड्भाव विकार भनेका के हुन् भने शास्त्रकारहरूले बडा विशद रूपमा वर्णन गर्नुभएको छ। अस्ति षड्भाव विकारको अस्तित्व हुन्छ, स्थित हुन्छ त्यो। अनि त्यो स्थित भएको पदार्थ नै जसको सत्ता हुन्छ त्यही नै जायते, उत्पन्न पनि हुन्छ। दोस्रो भाव विकार हो, त्यो उत्पन्न पनि हुन्छ। अस्ति जायते, उत्पत्ति भइसकेपछि वर्धते, त्यो बढ्दछ, ठुलो हुन्छ, वृद्धिलाई प्राप्त गर्दछ। तेस्रो नम्बरमा आएर चौथो नम्बरमा गएर विपरिणमते, त्यसमा केही परिणाम हुन्छ, केही न केही परिणत भइहाल्छ त्यो। एउटा मनुष्यको शरीरलाई नै यदि लिनुहोस् उदाहरणको रूपमा, अस्थि बीजको रूपमा त्यसको अस्तित्व रहन्छ, त्यहाँबाट जायते मातृगर्भबाट जन्म लिन्छ, त्यहाँबाट वर्धते ठुलो हुन्छ सानो बालक, र विपरिणमते चौथो अवस्थामा आउँदा आउँदै परिणामलाई प्राप्त हुन्छ, परिणामलाई प्राप्त हुन्छ, देहान्तरलाई प्राप्त गर्दछ त्यो बालकले वृद्धिलाई प्राप्त भएपछि। अनि अपक्षीयते, पाँचौँ नम्बरमा शक्तिको क्षरण हुन्छ, त्यसको बिस्तारै बिस्तारै क्षरण भएर जान्छ। अलिकति अवस्था ढल्किँदै गइसकेपछि, परिणामलाई प्राप्त भइसकेपछि के हुन्छ त? आँखामा सुन देख्ने शक्तिको कमी, कानमा श्रवण गर्ने शक्तिको कमी, हरेक शक्ति, हिँड्ने डुल्ने शक्तिमा कमी, करेन्द्रिय, कर्मेन्द्रिय, ज्ञानेन्द्रियको शक्तिमा कमी, ह्रास हुँदै जान्छ। शरीरमा पनि ह्रास हुँदै जान्छ। काशीमा एकजना माताजी, अहिले त धाम जानुभयो, उहाँले मलाई जहिले पनि यही एउटा कुरा बार बार भन्ने गर्नुहुन्थ्यो, बडा चित्त बुझ्दो कुरा छ, हाम्रो लागि पनि बुझ्नुपर्ने कुरा छ। उहाँले भन्नुहुन्थ्यो, देखिए शरीरको हमने खुब खिलाया पिलाया, कति खुवायो होला यसलाई, हो कि अहिलेसम्म कति खुवाइयो, मनका मन टनका टन अनाज खत्तम भइसक्यो, भयो कि भएन? कति कुइन्टल चामल खत्तम गऱ्यौँ हामीले, थाहा छ अहिलेसम्म? केही हिसाब किताब छ जन्मेदेखि अहिलेसम्म? कुइन्टलका कुइन्टल चामल, कुइन्टलका कुइन्टल आँटाहरू खत्तम गरिसक्यौँ, हो कि होइन? यो शरीरलाई कति कतिपल्ट रगडेर नुहायौँ होला हामीले, कतिपल्ट नुहाएर धुवाएर चिटिक्क बनायौँ, कति तेल मालिस गऱ्यौँ यसलाई, गऱ्यौँ न? अनेकौँ प्रकारको वस्त्र आभूषणले यसलाई सुसज्जित गरेनौँ हामीले। जति यो शरीरको हामीले सेवा गऱ्यौँ, जति यो शरीरलाई हामीले माया गऱ्यौँ, त्यति त कसैलाई पनि गरेका छैनौँ है हामीले। कतिजनाले भन्ला, होइन गुरुजी मेरो लागि त प्राणप्रिय पत्नी हुन्, प्राणप्रिय छोरो हो, मेरो त आफ्नो लागि आफूलाई भन्दा पनि धेरै प्यारो अरू हो भन्ला, तर यो कुरो भन्नुको मात्रै हो, व्यवहारिकमा होइन है। आत्मनस्तु कामाय सर्वं प्रियो भवति, श्रुतिले भन्दैछ। नवा अरे पत्यु कामाय पति प्रियो भवति, वस्तुतस्तु आत्मनस्तु कामाय पति प्रियो भवति।